सुरक्षित चालक हाम्रो अभियान, सडक अनुशासन पालना नगरे जान सक्छ है ज्यान। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै सुरक्षित चालक अभियान कार्यक्रम अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको आयोजनामा सवारी चालक अनुमति पत्र प्राप्त गरेका सिटी सफारी चालकहरूलाई सुरक्षित चालक पोसाक वितरण कार्यक्रम विशेष लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सुरक्षित चालक पोसाक वितरण विशेष कार्यक्रमबाट। सहरी तथा तराईका ग्रामीण क्षेत्रमा यात्रु ओसार पोसारका लागि प्रयोग हुँदै आएको सिटी सफारी अहिले धेरैको दैनिकीसँग जोडिएको छ। सस्तो, सहज र छोटो दूरीका लागि उपयुक्त मानिने सिटी सफारीले आवत जावतलाई सरल र सहज बनाएको छ भने हजारौंलाई रोजगारीको अवसर दिएको छ। पछिल्लो समय सिटी सफारी सञ्चालनमा देखिएका समस्या र चुनौतीलाई व्यवस्थित गर्दै सुरक्षित र नियमसम्बद्ध रूपमा सिटी सफारी सञ्चालन गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले सुरक्षित चालक अभियान कार्यक्रम अन्तर्गत सिटी सफारी चालकहरूलाई लक्षित गरी सुरक्षित चालक पोसाक वितरण गरेको छ। प्रस्तुत छ सुरक्षित चालक पोसाक वितरण विशेष।
सुरक्षित चालक अभियान कार्यक्रम अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको आयोजनामा सवारी चालक अनुमति पत्र प्राप्त गरेका सिटी सफारी ई रिक्सा चालकहरूलाई सुरक्षित चालक पोसाक वितरण गरिएको छ। माघ 26 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेको प्रमुख आतिथ्यतामा विराटनगर महानगरपालिका 1 स्थितमा आयोजित कार्यक्रममा विराटनगर महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिटी सफारीलाई सुरक्षित, अनुशासित, जिम्मेवार, मर्यादित बनाई व्यवस्थित रूपमा सञ्चालन गरी सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ सवारी चालक अनुमति पत्र प्राप्त गरेका सिटी सफारी चालकहरूलाई सुरक्षित चालक पोसाक वितरण गरिएको छ।
छिटो गए भन्न सकिन्न।
उक्त कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि घिमिरेले सवारी चालक अनुमति पत्र प्राप्त गरी नियमअनुसार सवारी सञ्चालन गर्ने चालक नै सुरक्षित चालक भएकोले सवारी दुर्घटना न्यूनीकरणमा चालकलाई जिम्मेवारी बनाउन पोसाकले थप भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। वर्दीमा भएका प्रहरी जसरी नियममा रहेका हुन्छन् त्यसरी नै सुरक्षित चालकको जिम्मेवारी लिएका सिटी सफारी चालकहरूले ट्राफिक नियमको पालना गरी यात्रु सुरक्षालाई उच्च प्राथमिकतामा राखी आफूलाई दिएको पोसाकको कदर गरी अमर्यादित र नियम विपरीतको कार्यहरू नगर्न अनुरोध गर्नुभयो। मन्तव्यकै क्रममा प्रमुख अतिथि घिमिरेले ट्राफिक प्रहरी कर्मचारीहरूले सवारी चालक, सहचालक तथा सडक प्रयोगकर्ताहरूप्रति समान व्यवहार गर्दै प्रभावकारी रूपमा ट्राफिक व्यवस्थापन मिलाई सवारी दुर्घटना न्यूनीकरण गरी ट्राफिक प्रहरीको छविलाई उच्च बनाउन निर्देशन दिनुभयो।
आज तपाईहरुलाई जुन किसिमले यो ज्याकेट छ नि, ज्याकेट दिएको चाहिँ यो त्यत्तिकै त्यो लाउने किसिमले होइन। यसमा त तपाईहरुको यहाँ प्रत्येक जनता नागरिकहरूको विश्वास जोडिएको छ, तपाईहरुको अनुशासन त्यसमा जोडिएको छ, तपाईहरुको उत्तरदायित्व छ र यसलाई चान्चुने नमान्नु पर्छ। जस्तै यो हामी फाल्ने जोडिएको छौँ कि हामी यो युनिफर्म लगाएको छौँ र यो प्रहरी यो हो, यो फाल्नु त हामी को हो? जस्तो हाम्रो यो युनिफर्म छ तपाईँहरूको पनि त्यस्तै किसिमको हो। तपाईँ हामी भनेको एउटै सिक्काका दुई पाटा हो, नोकझोक हुन्छ, जो नजिक हुन्छ जोसँग बढी माया हुन्छ त्योसँग झगडा पनि हुन्छ। अब हामीले त्यो अभियानहरू सबै ठाउँ यो कोशी प्रदेशका सबै जिल्लाहरू लगाइरहेछौँ र तपाईँहरूको यो ज्याकेट वितरण कार्यक्रम पनि यो मोरङमा मात्रै नभएर यसलाई अब हामीले कोशी प्रदेशका अब इटहरीदेखि लिएर झापा, सुनसरी, धरानमाथि उसमा पनि यसलाई वृद्धि गर्छौँ र यो तपाईँहरूको सबभन्दा पहिले भएको छ। र यसमा चाहिँ जुन किसिमले मोरङ जिल्ला ट्राफिक प्रहरीले यसको सुरुवात गरेको छ, यो भविष्य यो चाहिँ तुरुन्तै नेपाल अधिराज्यभरि नै लागू हुन्छ। तपाईँहरूको सहजीकरणको लागि कोशी प्रदेश प्रहरी कार्यालय सदैव तत्पर रहनेछ। र अन्तमा चाहिँ मैले जुन यो किसिमको अभियान भयो यसको लागि यो चाहिँ एउटा दुर्घटना न्यूनीकरण गर्नको लागि कोसेढुङ्गा साबित हुनेछ। बिचमा पनि तपाईँहरू आएर जुन किसिमले हामीलाई हौसला दिनुभयो र यसमा चाहिँ ट्राफिक प्रहरी, हाम्रो नेपाल प्रहरी सबै किसिमको लागेको छ र यो तपाईँहरूले सहयोग नगरेर सहयोग अनिवार्य छ।
कार्यक्रममा प्रमुख अतिथि घिमिरे लगायत अतिथिहरूले चालक पोसाकको अनुमोदन गर्नुका साथै विराटनगर महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सवारी चालक अनुमति पत्र प्राप्त सिटी सफारीका चालकहरूलाई ट्राफिक नियमको पालना गरी सुरक्षित यात्राको कामनाका साथ नम्बर सहितको सुरक्षित चालक लेखिएको ज्याकेट वितरण गर्नुभएको थियो।
पालना गरौँ, पालना गरौँ, पालना गरौँ, पालना गरौँ, पालना गरौँ, पालना गरौँ, सबैले सवारी नियम पालना गरौँ, सबैले सवारी नियम पालना गरौँ। निश्चित ठाउँमा सवारी रोकौँ, पार्किङमा पार गरौँ, ट्राफिक लाइटको इसारालाई सदैव मार गरौँ। रातोमा रोकिने, पहेँलोमा तयारी, हरियोमा कुद्ने हो। यात्रुले भन्दा झन् राम्रोसँग चालकले बुझ्ने हो।
कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक दीपक गिरीले विराटनगर महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिटी सफारीलाई लक्षित गरी ट्राफिक व्यवस्थापनलाई थप व्यवस्थित बनाउने उद्देश्यले सवारी चालक अनुमति पत्र प्राप्त गरेका सिटी सफारी चालकहरूलाई सुरक्षित चालक पोसाक प्रदान गरिएको बताउनुभयो। छोटो दूरीको यात्राका लागि उपयोगी रहेको सवारी साधन ट्राफिक नियम उल्लङ्घन गरी असुरक्षित तरिकाले सञ्चालन गरेको कारण दुर्घटनाको जोखिम हुने भएकोले चालकको पोसाकको प्रयोगले ट्राफिक नियमको पालना बढ्ने तथा सवारी दुर्घटना न्यूनीकरणमा कमी आउने साथै सिटी सफारी सञ्चालनलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउँदै आम यात्रुको सुरक्षामा सकारात्मक प्रभाव पर्ने बताउनुभयो।
सुरक्षित चालक अभियानमा संलग्न चालकहरू तथा अरू चालकहरूले यो बारेमा तपाईँलाई जानकारी छैन भने रोड मार्किङको बारेमा, रोडको साइनको बारेमा, ट्राफिक नियमको बारेमा चाहिँ यहाँहरूले लिखित नदिनु भए तापनि यो बारेमा तपाईँले जानकारी राख्नुपर्छ। यो सडकमा सुरक्षित तरिकाले चलाउनको लागि एकदम आधारभूत यो चाहिँ आवश्यकता हो, यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँहरूले अब सिटी सफारी चालक आज जति हुनुहुन्छ उहाँहरूले अब 1600 जना जतिले क्रमैसँग पाउनुहुन्छ र अरूलाई पनि हामी वितरण गर्दै जानेछौँ। यसको लागि तपाईँहरूले यो सुरक्षित चालकको ज्याकेट चाहिँ लगाउनु, अनि प्रयोजन विपरीत यहाँहरूले चाहिँ लामो लामो रडहरू, बाँसहरू बोकेर हिँडिदिनु भयो होइन। यात्रु बोक्ने सिटी रिक्साले, सिटी चालकहरूले चाहिँ अरू सामानहरू, निर्माण सामग्रीहरू, घर बनाउने फर्माहरू, त्यस पछाडि बाँसहरू, रडहरू, विभिन्न सामानहरू, तरकारीका बोराका बोरा, धानका बोराका बोरा, चामलका बोराका बोरा लिएर हिँड्नुभयो भने यो पक्कै पनि यो तपाईँहरूको ज्याकेटले तपाईँलाई गिजाइरहेको हुनेछ। त्यसले गर्दाखेरि कृपया यस्तो ज्याकेट लगाएर तपाईँहरूले तालिम नबुझेको, केही पनि जानकारी नभए जस्तो गरेर प्रयोजन विपरीत यात्रु बोक्ने सिटी सफारीले सामानहरू कृपया बोकेर नहिँड्नु होला। धेरैजना चालकहरू यसरी बाँस बोकेर हिँड्दा, रोड बोकेर हिँड्दाखेरि, सामान बोकेर हिँड्दाखेरि ओभरलोडको कारणले टर्निङमा अन्य सवारी साधनहरूसँग ठोकिने, मोटरसाइकल चालकहरू, साइकल चालकहरूलाई ठोकिने, पैदल यात्रीहरू, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ ठक्कर लाग्ने र घाइते हुने क्रमहरू बढिरहेको हुनाले गर्दा कृपया म यस कार्यक्रम मार्फत सम्पूर्ण सिटी चालकहरूलाई यो प्रयोजन विपरीतका सामानहरू बोकेर नहिँड्नको लागि र तपाईँहरूले यात्रु बोक्ने सिटी सफारीमा यात्रु मात्रै बोक्नको लागि पनि म यस कार्यक्रम मार्फत हामी जानकारी गराउँछौँ।
कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी निरीक्षक सन्तोष नेउपानेले कोशी प्रदेशको राजधानी तथा औद्योगिक क्षेत्र रहेको विराटनगरमा सिटी सफारीलाई व्यवस्थित रूपमा सञ्चालन गरी सवारी आवागमन सहज बनाउन तथा सवारी दुर्घटना न्यूनीकरण गर्न सुरक्षित चालक अभियान कार्यक्रम अन्तर्गत सिटी सफारीका चालकहरूलाई चालक पोसाक वितरण गरिएको बताउनुभयो। उहाँले सिटी सफारीलाई दर्ता गर्दै अभिलेखीकरण गरेर चालकहरूलाई ट्राफिक नियम तथा सुरक्षित सवारी सञ्चालन सम्बन्धी नियमित अनुशिक्षण तालिमहरू समेत प्रदान गरिने बताउनुभयो।
अब यो सिटी सफारीको दुर्घटना हेर्दाखेरि प्रत्येक आर्थिक वर्षमा बढ्दो क्रममा गइरहेको देखिएको छ। यसको कारण अब समस्या के के देखियो त भन्दा ट्राफिक नियमको अवज्ञा, अव्यवस्थित सञ्चालन, बिना सचाप, बिना लाइसेन्स सञ्चालन, मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरी सवारी चलाउने, बालबालिका र वृद्ध समूहले चलाउने गरेको र भारतीय अनुभवहीन तथा अनुशासनहीन चालकहरू, अनियमित पार्किङ, ओभरलोड, तीव्र गतिका कारण सिटी सफारी सम्बन्धी सवारी दुर्घटना बढ्दो क्रममा रहेको छन्।
यसले पैदल यात्री तथा अन्य सवारी साधन प्रयोगकर्ताको जीवनमा गम्भीर जोखिम सिर्जना गरेको छ। उक्त समस्यालाई समाधान गर्दै सिटी सफारीलाई सुरक्षित, अनुशासित, जिम्मेवार र मर्यादित रूपमा सञ्चालन गर्न यस जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको अग्रसरतामा सुरक्षित चालक नामक यो विशेष प्रस्ताव तयार गरिएको हो। यस कार्यक्रमको मुख्य उद्देश्य सिटी सफारीको सुरक्षित र व्यवस्थित सञ्चालन मार्फत सवारी दुर्घटनाको न्यूनीकरण गर्नु हो। यस अन्तर्गत सिटी सफारी चालकहरूको अनिवार्य दर्ता, ट्राफिक सम्बन्धी नियमित अनुशिक्षण, चालकमा जिम्मेवारी र अनुशासनको विकास तथा यात्रुको विश्वास लिने वातावरण निर्माण गर्ने लक्ष्य राखिएको छ। सुरक्षित चालक अङ्कित ज्याकेटको प्रयोगले चालकको स्पष्ट पहिचान हुनुका साथै यात्रुले पनि सुरक्षित चालक रोज्न सक्ने अवस्था सिर्जना हुनेछ।
कार्यक्रममा विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलालले महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका सिटी सफारीलाई थप व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन स्थानीय तह सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। यसैगरी सिटी सफारी चालक सङ्घका प्रतिनिधि भगवान बस्नेतले सिटी सफारीलाई सुरक्षित, अनुशासित, जिम्मेवार बनाई सवारी दुर्घटना न्यूनीकरण गर्न चालक पोसाक प्रभावकारी रहेको बताउनुभयो।
विशेष गरी विराटनगर महानगरपालिका क्षेत्रमा सञ्चालित सिटी सफारीहरूलाई सुरक्षित, अनुशासित, जिम्मेवार र मर्यादित बनाई सञ्चालन गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको अग्रसरतामा सुरुवात गरिएको सुरक्षित चालक अभियान अन्तर्गत सुरक्षित चालक अङ्कित ज्याकेट लगाएका सिटी सफारीहरूको मात्र प्रयोग गरौँ, आफ्नो यात्रा सुरक्षित बनाऊ भन्दै पर्चा समेत वितरण गरी सुरक्षित चालक अभियान कार्यक्रमलाई प्रभावकारी बनाउने उद्देश्यले विराटनगर क्षेत्रमा सचेतनामूलक प्रभात फेरी कार्यक्रम समेत गरिएको छ।
यात्रु जन सडकमा उहाँलाई जान देऊ।
विराटनगर महानगरपालिकाभित्र सञ्चालनमा रहेका सवारी चालक अनुमति पत्र प्राप्त सिटी सफारीका चालकहरूलाई नम्बरसहितको सुरक्षित चालक लेखिएको ज्याकेट उपलब्ध गराइएको हुँदा चालकहरूले लापरवाहीपूर्वक सवारी चलाएमा वा कुनै गुनासो वा समस्या भएमा यात्रुले चालकको नाम र सफारी नम्बर नखोजी चालकको पोसाकमा रहेको नम्बरकै आधारमा ट्राफिक प्रहरी वा प्रहरीलाई उजुरी गर्न सकिने व्यवस्था मिलाइएको छ। सवारी चालक अनुमति पत्र प्राप्त चालक पोसाक लगाएका सिटी सफारी चालकहरूलाई ट्राफिक प्रहरीले विशेष अनुशिक्षण तालिम प्रदान गरेको हुँदा ज्याकेट लगाएका चालक अनुशासित, नियमको पालना गर्ने र यात्रुहरूप्रति उत्तरदायी वहन गर्ने भएकोले साधारण चालकभन्दा सुरक्षित र भरपर्दो रहेको सम्पूर्ण यात्रु महानुभावहरूमा सूचित गरिन्छ। अभियान अन्तर्गत वितरण गरिएको सुरक्षित चालक पोसाकले सिटी सफारी चालकलाई पहिचान योग्य, अनुशासित र जिम्मेवार बनाउने विश्वास लिएको छ। साथै यात्रुहरूलाई पनि लाइसेन्स प्राप्त चालकले सञ्चालन गरेको तथा सुरक्षित चालक पोसाक लगाएको सवारीमा मात्र यात्रा गर्न आग्रह गरिएको छ।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ।
आम जनता, आम हाम्रो सवारी सफारी साधनमा सवार गर्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई म के भन्छु भने जुन सफारीमा यस्तो खालको चाहिँ ज्याकेट लगाएको चाहिँ नि चालक छ त्यो सफारीमा मात्रै चढ्नु हुन म अनुरोध पनि गर्छु। यो सफारी यो लगाएको चाहिँ नि सफारीमा चढ्नुभयो भने यो त्यसको चाहिँ इन्सुरेन्स हुन्छ, त्यसको लाइसेन्स हुन्छ। तपाईँ कुनै दुर्घटना घट्नुभयो भने इन्सुरेन्सले हेर्छ। हरेक कुराहरू चाहिँ यो चालक मात्रै सुरक्षित नभएर तपाईँ यात्रु पनि चाहिँ सुरक्षित हुनुहुन्छ। जसले चाहिँ यो ज्याकेट चाहिँ लगाएको छैन, यो ज्याकेट नलगाइकन सफारी चलाएको छ भने त्यस्तो सफारीमा बिन्ती गर्छु नचढिदिनु होला।
हामीले पहिले सबैभन्दा ट्राफिक नियमहरू हामीले जान्नुपर्ने आवश्यक पर्छ। कुन लाइनमा हामी कुद्ने, कहाँ जेब्रा क्रसिङ छ, कहाँ चाहिँ बत्ती बलेको छ, त्यो सबै हामीले ख्याल गर्नुपर्छ। र हाम्रो सवारीमा चढेको यात्रुहरूलाई उहाँहरूको गन्तव्यसम्म पुर्याउने काम हामी सुरक्षित भएर उहाँहरूलाई पनि सुरक्षित स्थानमा पुर्याउने हाम्रो काम हुन्छ। यसमा म चाहिँ एकदमै आभार छु, म सक्छु जस्तो लाग्छ र ट्राफिक नियमको सँगसँगै ट्राफिक नियमको पालना गर्छु र गरिराखेको पनि छ। यसमा आवाज हामीले उठाइराखेको पनि छ, गर्नुपर्छ। हामीले सबैलाई भनि पनि राखेका छौँ, जेब्रा क्रसिङमा पार्किङ नगरौँ, बढी लोड गरेर ओभरटेक नगरौँ, ओभरटेक गर्दाखेरि बिस्तारै गरौँ, आफ्नो गाडीको लाइटहरू राम्रो छ छैन त्यो सबै विचार गरौँ। कुन गन्तव्यतिर जाने, हामीले कुन बाटो जाने हो त्यतापट्टिको आफ्नो दाहिनेपट्टि जाने भने दाहिनेपट्टिको लाइट बाल्छौँ, देब्रेपट्टि जाने देब्रेपट्टिकै लाइट बाल्छौँ। यो हिसाबले हामी आफू पनि सुरक्षित बन्छौँ र यात्रुलाई पनि सुरक्षामा हामी उहाँहरूको गन्तव्यसम्म पुर्याउने काम हामी गर्छौँ।
सिटी सफारी सञ्चालनलाई मर्यादित विश्वसनीय बनाउन, चालकहरूलाई जिम्मेवारी अनुशासित बनाउन र यात्रु तथा सर्वसाधारणको जीवन सुरक्षित बनाउन सुरक्षित चालक पोसाक प्रभावकारी हुनेछ। सिटी सफारीको प्रयोग गर्दा यात्रु महानुभावहरूले स्पष्ट देखिने गरी चालकको पछाडि ज्याकेटमा अङ्कित नम्बर नै चालकको पहिचान हुने हुँदा यात्रुको कुनै सामान छुटेमा, बढी भाडा लिएमा, मापसे लापसे गरी सवारी चलाएमा चालकको पोसाकमा रहेको उक्त नम्बर प्रहरी या ट्राफिकलाई फोन गरी टिपाउँदा तत्काल समस्याको समाधान हुने सम्पूर्ण यात्रु महानुभावहरूमा सूचित गरिन्छ।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ।
कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले कोशी प्रदेश अन्तर्गत रहेका प्रहरी कार्यालयका प्रमुखहरूलाई भर्चुअल माध्यमद्वारा निर्वाचन लक्षित आवश्यक निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न, सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन र संवेदनशील क्षेत्रको पहिचान गरी आवश्यक सुरक्षा सतर्कता अपनाउन, गस्ती र निगरानीलाई थप प्रभावकारी बनाउन तथा निर्वाचन आचार संहिता कडाइका साथ पालना गराउन निर्देशन दिनुभएको थियो। साथै निर्देशनको क्रममा प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाले शान्ति सुरक्षा, अपराध नियन्त्रण, सेवा प्रवाह तथा अपराध अनुसन्धानलाई नतिजामुखी बनाउँदै कार्य सम्पादन सूचाङ्क अनुसार जिल्ला प्रहरी कार्यालयहरूले प्रहरी काम कारबाहीमा विशेष जोड दिन र 100% लक्ष्य अनुसार प्रहरी काम कारबाही गर्न नसकेका प्रहरी कार्यालयहरूले जिम्मेवारी बोधका साथ आफ्नो पदीय दायित्व निर्वाह गर्न निर्देशन दिनुभएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा बैठक तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। माघ 25 गते नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय राजेन्द्र सिंह भण्डारीको प्रमुख आतिथ्यतामा भएको बैठकमा आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न आवश्यक रणनीति, जनशक्ति परिचालन, संवेदनशील क्षेत्रको पहिचान, समन्वय र आपसी सहकार्यको विषयमा छलफल भएको थियो। कार्यक्रममा प्रमुख अतिथि भण्डारीले बैठक तथा अन्तर्क्रियामा उठेका जिज्ञासाहरूको सम्बोधन गर्नुका साथै निर्वाचन अवधिभर सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको थियो। कार्यक्रममा कोशी प्रदेशका प्रमुख सचिव राजेन्द्र कुमार पौडेल लगायत प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरूले कोशी प्रदेशको समग्र सुरक्षा अवस्था तथा आसन्न निर्वाचनको तयारीबारे मन्त्रीज्यूलाई विस्तृत जानकारी गराउनु भएको थियो। यसैगरी उहाँले सुनसरी, धनकुटा, पाँचथर, इलाम र झापा जिल्लाका सुरक्षा निकायका पदाधिकारीहरूसँग समेत छुट्टा छुट्टै छलफल गरी जिल्लागत सुरक्षा अवस्था, चुनौती र तयारीबारे जानकारी लिनुका साथै आवश्यक निर्देशन दिनुभएको थियो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गराउनको निम्ति कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा अन्तर्गत रहेका 14वटै जिल्ला प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्वाचन सुरक्षा सम्बन्धी विशेष अनुशिक्षण तालिम प्रदान गरिएको छ। निर्वाचनको संवेदनशीलतालाई मध्यनजर गर्दै आयोजना गरिएको अनुशिक्षण तालिममा निर्वाचन अवधिभर प्रहरी कर्मचारीहरूले निर्वाह गर्नुपर्ने भूमिका, जिम्मेवारी, आचरण, व्यवहार साथै निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गराउन आवश्यक समन्वय, कानुनी प्रावधानको बारेमा समेत अनुशिक्षण प्रदान गरिएको छ। यसैगरी निर्वाचन सुरक्षार्थका लागि छनौट भएका निर्वाचन प्रहरीलाई निर्वाचनको क्रममा पालना गर्नुपर्ने सुरक्षा मापदण्ड, आचार संहिता, भिड नियन्त्रण, आकस्मिक अवस्थाको व्यवस्थापन, मतदान केन्द्र, मतपेटिका, निर्वाचन सामग्री, मतगणना स्थल लगायतको सुरक्षा व्यवस्थापन सम्बन्धी जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालयहरूद्वारा 10 कार्यदिनसम्म प्रशिक्षण प्रदान गरिएको छ। अब अपराध समाचार।
ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका 6 बोहरेका वृद्ध दम्पतिको हत्या गरी लुटपाटमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गाको चिसङ्कुगढी 6 का 34 वर्षीय धनबहादुर राणा मगर र 17 वर्षीय बालक रहेका छन्। चिसङ्कुगढी 6 बोहरेका 74 वर्षीय चन्द्र विक्रम राई र उनको 80 वर्षीय श्रीमती चन्द्रमाया राई आफ्नै घरको दोस्रो तलाको सुत्ने कोठामा मृत अवस्थामा रहेको भनी माघ 13 गते बिहान प्रहरीलाई सूचना प्राप्त भएको थियो। घटनाको अनुसन्धानको लागि नेपाल प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूह, जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गा र प्रहरी कुकुर सहितको टोली तत्काल घटनास्थलमा परिचालन भएको थियो। अनुसन्धानको क्रममा घटनामा संलग्न व्यक्तिहरू घटना पश्चात काठमाडौँ महानगरपालिका 15 स्थित डल्लुमा लुकीछिपी बस्दै आएको भन्ने बुझिएसँगै केन्द्रीय अनुसन्धान ब्युरोको समन्वयमा माघ 23 गते दुवैजनालाई पक्राउ गरिएको हो। प्रहरीले पक्राउ परेका उनीहरूको डेरा कोठाबाट घटनाको क्रममा प्रयोग भएको 2 थान मोबाइल, मृतकको मोबाइल 2 थान, लुटेको 159 थान एनटीसी र एनसीएलको रिचार्ज, सुनका गरगहना, नगद 12,000, सिमाला 4 थान र घटनास्थलबाट हत्यामा प्रयोग भएको कोदालो 1 थान बरामद गरेको थियो। पक्राउ परेका उनीहरूले काठमाडौँमै लुटपाटको योजना बनाई माघ 12 गते राति ओखलढुङ्गा आएको र कोदालो प्रहार गरी दम्पतिलाई हत्या गरी लुटपाट पश्चात फरार भएको खुल्न आएको छ। पक्राउ परेका उनीहरूको सम्मानित ओखलढुङ्गा जिल्ला अदालतबाट कर्तव्य ज्यान कसुर तथा डाका चोरी कसुरमा म्याद थप गरी जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट थप अनुसन्धान भइरहेको छ। मोरङको इलाका प्रहरी कार्यालय बेरबारीले सानो हतियार, ह्यान्डसेट र भरुवा बन्दुक सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङको सुन्दरहरिचा नगरपालिका 2 बेलडागीका 28 वर्षीय सिलास लिम्बू र सुन्दरहरिचा 3 का 29 वर्षीय प्रेमबहादुर गुरुङ रहेका छन्। सिलास लिम्बूको घरमा हात हतियार लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट माघ 26 गते खटिएको प्रहरी टोलीले घर खानतलासी गर्ने क्रममा लिम्बूको सुत्ने कोठाबाट मेड इन युएसए लेखिएको पेस्तोल 1 थान, भरुवा बन्दुक 1 थान र 2 थान ह्यान्डसेट बरामद गरेको थियो। हतियारसहित पक्राउ परेका लिम्बूलाई सोधपुछ तथा अनुसन्धानको क्रममा उक्त हतियार र ह्यान्डसेटहरू प्रेमबहादुर गुरुङसँग लिएको भनी बताएअनुसार गुरुङलाई समेत पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजना उप हात हतियार खरखजना सम्बन्धी कसुरमा सम्मानित मोरङ जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।